विद्यार्थीहरूले भिजा क्यान्सलेसन र भिजा रिफ्युजलमा फरक पहिला बुझ्नुपर्छ। रिफ्युजलमा चाहिँ रिफ्युजल भयो, रिफ्युजल भइसके पछाडि अब कुन खालको भिजा रिफ्युजल भएको छ त्यो अनुसार कन्सल्टेन्टहरूसँग सल्लाह गरेर एआरटी, एडमिनिस्ट्रेटिभ रिभ्यू ट्रिब्युनल भन्छ, अहिले चाहिँ 28 डेजभित्र तपाईँहरूले रिभ्यूको एप्लिकेसन लज गर्न सक्नुहुन्छ। र रिभ्यू एप्लिकेसन लज गरिसके पछाडि तपाईँको ब्रिजिङ ए कन्टिन्यू हुन्छ र त्यसमा तपाईँको ब्रिजिङ एमा जे कन्डिसन छ त्यो नै अगाडि बढ्ने हो। र स्पेसल्ली स्टुडेन्ट भिजाको हकमा तपाईँहरूले पढ्दै हुनुहुन्छ र पढाइलाई कन्टिन्यू गर्नुहोला र आफ्नो टर्म्स एन्ड कन्डिसन अनुसार सबै कुराहरू तपाईँहरू त्यसलाई फलो गरेर पढाइ कन्टिन्यू गरेर त्यो पढाइ राम्रोसँग तपाईँले सकाउनु भएको अवस्थामा अथवा राम्रोसँग पढिरहेको अवस्थामा जब हियरिङ हुन्छ त्यसमा तपाईँको स्कोरहरू, तपाईँले पढिरहेको विषयको सबै कुरा, मार्कसिट, सर्टिफिकेट के के छ त्यो सबै कुराहरू चाहिँ प्रोभाइड गरेको अवस्थामा ट्रिब्युनलले प्राय स्टुडेन्ट भिजा रिफ्युजल गर्ने भनेको जेन्युन स्टडीमा हो र त्यो जेन्युनिटी चाहिँ तपाईँले कन्टिन्यू पढिरहेको अवस्थामा त्यसरी नै प्रमाणित हुने हुनाले केस जित्न सक्ने सम्भावना रहन्छ। जहाँनिर भिजा क्यान्सलेसनको कुरा छ, भिजा क्यान्सलेसनमा चाहिँ भिजा क्यान्सलेसनमा पुग्नुभन्दा अगाडि डिपार्टमेन्टले एनओआइसिसी भन्छ, notice of intention to cancel भन्ने लेटर तपाईँहरूलाई आउँछ र त्यो लेटरमा चाहिँ के कारणले भिजा क्यान्सलेसन गर्न खोजिएको हो भन्ने कुराहरू तपाईँलाई दिन्छ। त्यो नर्मली त्यो लेटर आउँदाखेरि चाहिँ 5 दिनको नोटिस, 5 डेज हुन्छ, 5 दिन। 5 दिनमा तपाईँले डिपार्टमेन्टलाई रेस्पोन्स लेखेर पठाउनु पर्ने हुन्छ के कारणले चाहिँ तपाईँको भिजा क्यान्सल नगर्ने र त्यो कारण, त्यो जस्टिफिकेसनमा चाहिँ डिपार्टमेन्ट ह्याप्पी भयो भने चाहिँ भिजा क्यान्सल हुँदैन। र डिपार्टमेन्ट चाहिँ त्यो तपाईँले पठाएको जस्टिफिकेसनमा डिपार्टमेन्ट ह्याप्पी भएन यदि भने चाहिँ बल्ल भिजा क्यान्सलेसन हुन्छ। अब भिजा क्यान्सलेसन भएपछि तपाईँको भिजा क्यान्सल भयो, अब भिजा क्यान्सल भएपछि you don't have a visa। त्यसपछि तपाईँले त्यो भिजा क्यान्सलेसनलाई पनि एडमिनिस्ट्रेटिभ रिभ्यू ट्रिब्युनलमा लान मिल्छ र लगिसके पछाडि अनि तपाईँलाई चाहिँ अब कुन भिजा एप्लाई, ब्रिजिङ भिजाहरू एप्लाई गर्नुपर्छ। क्यान्सलेसनको सवालमा चाहिँ भिजा एप्लाई गर्नुपर्ने हुन्छ, किनभने as soon as the visa cancel you are unlawful। अनि यसमा चाहिँ एआरटी लज गरेर अनि त्यसपछि ब्रिजिङ भिजा चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। भिजा रिफ्युजलको सवालमा चाहिँ ब्रिजिङ भिजा हुन्छ र त्यही भिजा नै कन्टिन्यू हुन्छ एआरटीमा गइसके पछाडि। र भिजा क्यान्सलेसन भएको अवस्थामा तपाईँ ट्रिब्युनलमा गइसके पछाडि र ब्रिजिङ भिजा एप्लाई गरिसके पछाडि चाहिँ तपाईँको स्ट्याटस लफुल हुन्छ। जब स्ट्याटस लफुल हुन्छ तपाईँ फर्किनु चाहिँ पर्दैन।
के तपाईँहरू सिडनीमा ताजा खसीको मासु र अर्ग्यानिक फ्रुट्स एन्ड भेजिटेबल्स कहाँ पाइन्छ भनेर सोच्नु भइरहेको छ? एभरेस्ट बुचरी र कन्ट्री फ्रेस रकडेलमा आउनुहोस् र सम्पूर्ण सामग्रीहरू एकै ठाउँबाट लिएर जानुहोस्।
Visa Blogs.
Presented by KBA Global Education and Migration.